प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईंकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईंको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। प्रेमको निम्ति व्याकुल मेरो हृदय, गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे। प्रेमको निम्ति व्याकुल मेरो हृदय, गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे। चिनारीहीन यो खोक्रो मेरो जीवन, क्षणिक थोकहरूमा चिनारी खोजे। येशूलाई पाउँदा चोखो प्रेम पाए, कहिले नमेटिने चिन्हारी पाए। परमेश्वरको प्रेमले मलाई ज्योति दिलायो, नबुझेको कुरा छर्लङ्गै बुझायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। विनाशतर्फ लम्किएको जीवन, फराकिलो बाटो रोज्दै हिँडे। विनाशतर्फ लम्किएको जीवन, फराकिलो बाटो रोज्दै हिँडे। स्वतन्त्र छु भन्दै अनेक पापहरूको दासत्वभित्र फस्दै हिँडे। आत्मा गुमाएर संसार हात पार्न लम्किएको मेरो जीवनलाई परमेश्वरको प्रेमले मलाई फर्काइ ल्यायो, हराएको मानिसलाई सोझो मार्ग देखायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणात्मा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो।
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईलाई स्वागत छ। राष्ट्रको संचार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश। श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
नमस्कार तथा ख्रिस्टीय अभिवादन, जय मसीह। कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामी यस ख्रिस्टीय कार्यक्रममा बाइबलबाट एउटा अति नै महत्त्वपूर्ण विषय लिएर आएका छौँ। आज हामी परमेश्वर पिता भन्ने विषयलाई व्याख्या गर्नेछौँ। गएको कार्यक्रममा हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू परमेश्वरका सन्तान हुन् भन्ने विषयमा रहेर अध्ययन गरेका थियौँ र त्यो अत्यन्त सुन्दर थियो। अब आजको विषय पनि यसै विषयसँग अन्तर सम्बन्धित छ। परमेश्वरले आफैलाई पिता नामबाट बाइबलमा प्रकट गर्नुभएको छ। हामीले उहाँलाई सजिलै बुझ्न र चिन्न सकौं भनेर हामीले सजिलै बुझ्ने भाषा र नाम प्रयोग गरिएको हो अनि यो वास्तविकता पनि हो। मत्ती 6:9-13 सम्म हाम्रो प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई प्रार्थना गर्ने स्वर्गीय तरिका सिकाउनुहुन्छ र विशेष प्रार्थनाको स्वरूप तथा रूपरेखा दिनुहुन्छ। अनि यो प्रार्थनाको सुरुमै उहाँले भन्नुहुन्छ, हे स्वर्गमा हुनुहुने हाम्रो पिता, तपाईको नाम पवित्र गरियोस्। परमेश्वरले आफैलाई पिता नामद्वारा प्रकट गर्नुभएको छ। परमेश्वरले आफूलाई धेरै नामद्वारा प्रकट गर्नुभएको छ र त्यो मध्ये एउटा मुख्य तथा महत्त्वपूर्ण पिता हो, जस कारणले गर्दा हामी परमेश्वर पिता भन्दछौँ। सँगै यही मत्ती 7:11 पदमा यस विषयको हामी अर्को सुन्दर शिक्षा पाउन सक्छौँ र जहाँ यस्तो लेखिएको छ, यसकारण तिमीहरू खराब भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त। परमेश्वर पिता भन्ने नाउँले उहाँको प्रेमिलो वास्ता गर्ने, सुरक्षा दिने, पालन पोषण गर्ने, हेरचाह गर्ने, सधैँ भलो चाहने स्वभावलाई प्रकट गर्दछ। जसरी हाम्रो बुबाले हाम्रो वास्ता, हेरचाह, प्रेम गर्नुहुन्छ, प्रबन्ध गर्नुहुन्छ, हाम्रो स्वर्गीय पिता अझ प्रेमिलो हुनुहुन्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँ प्रबन्धकर्ता, संरक्षक र सधैँ हाम्रो भलो चाहनुहुन्छ। उहाँ परमेश्वर पिता हुनुहुन्छ। यो अत्यन्त विशेष, अद्भुत तथा सुन्दर कुरा हो। परमेश्वरका हरेक नामले उहाँ को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्दछ। सँगै उहाँ पिता हुनुहुन्छ, जसको एउटा अद्भुत अर्थ यो पनि हो कि उहाँबाट नै सबै कुरा सुरु भयो। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। सम्पूर्ण जीवनको स्रोत उहाँ नै हुनुहुन्छ। उहाँ अनन्त पिता हुनुहुन्छ। उहाँले नै सबै कुरा संरक्षण गरिराख्नु भएको छ र जस कारणले गर्दा हामी यहाँ छौँ र जिरहेका छौँ। सँगै उहाँ एउटा अद्भुत पिता जस्तै हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो वास्ता गर्ने परमेश्वर पिता हुनुहुन्छ। हाम्रो भलाइ चाहने पिता हुनुहुन्छ। उहाँ हाम्रो संरक्षक हुनुहुन्छ। उहाँ हामीसँग अत्यन्त नजिक र सँगै हुन चाहनुहुन्छ। हामीलाई जीवनको बाटो र सत्यतिर डोर्याउन चाहनुहुन्छ। त्यही कारणले गर्दा उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनुभयो, जस कुरालाई यूहन्ना 3:16 यसरी व्याख्या गर्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। हो श्रोता मित्र, हाम्रै भलाइका लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिन येशू यस संसारमा आउनुभयो। हामी पापी छौँ, तर परमेश्वर पिता धर्मी पवित्र हुनुहुन्छ। पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग छौँ। यदि यही अवस्था रहिराख्ने हो भने हामी परमेश्वरबाट अलग भएर अनन्त रूपमा नरकमा जिउनु पर्ने हुन्छ। तर परमेश्वर प्रेमिलो, अनुग्रही, दयालु, कृपालु, हाम्रो वास्ता गर्ने र हाम्रो भलो चाहने हुनुहुन्छ। त्यही कारण पिता नामद्वारा आफैलाई हामी कहाँ उहाँले प्रकट गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हाम्रा पापहरूका निम्ति कलवरी क्रुसमा आफैलाई अर्पण गर्नुभयो। हाम्रा पापहरूलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो, रगत बगाउनुभयो, पीडा सहनुभयो, उहाँ क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट बौरे उठ्नुभयो। यी सब कुरा उहाँले तपाईँ र हाम्रो निम्ति र हाम्रो सट्टामा गरिदिनुभयो ताकि हाम्रो पाप क्षमा भएको होस् र परमेश्वर पितासँग हाम्रो मेलमिलाप भएको होस् र हामीले मुक्ति पाउन सकेका हौं। अब मात्रै हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरे पुग्छ। जब हामी येशूमा विश्वास गर्छौं र मुक्ति, पाप क्षमा, अनन्त जीवन र स्वर्ग पाउँदछौं। उहाँमाथि विश्वास गर्न बस हामीले हृदयबाट नै यो प्रार्थना गर्न सक्छौं। यदि तपाईँ पनि येशूमा विश्वास गरी मुक्ति, पाप क्षमा, अनन्त जीवन र स्वर्ग पाउन चाहनुहुन्छ भने मसँगै यो प्रार्थना मनमा नै दोहोर्याउन सक्नुहुन्छ। प्रभु येशू, आज मैले तपाईको बारेमा थाहा गरे कि तपाई मेरो निम्ति यस संसारमा आउनुभयो। तपाई मेरा पापहरूलाई लिएर क्रुसमा मर्नुभयो, मेरो छुटकाराका लागि आफ्नो रगत बगाउनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। यो सब तपाईले मेरो सट्टामा गरिदिनुभयो। म तपाईलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछु। मेरा पापहरू क्षमा गरिदिनुहोस् र तपाईमा भएको मुक्ति, पाप क्षमा, अनन्त जीवन र स्वर्ग मलाई दिनुहोस्। यो प्रार्थना येशूको नाउँमा गर्दछु, आमेन। अब येशूमा विश्वास गर्नेले परमेश्वरलाई पिता भन्न सक्छ। यही सत्यतालाई रोमी 8:15 ले यसरी व्याख्या गर्दछ, किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौं। सँगै यही सत्यतालाई गलाती 4:6 ले यसरी सुनिश्चित गराउँदछ र जहाँ यस्तो लेखिएको छ, अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ। अब्बा पिता भन्ने शब्द हामीलाई जन्म दिने पिता वा बाबाको निम्ति प्रयोग हुने शब्द हो। अब हामी प्रभु येशू ख्रीष्टको कारणले गर्दा परमेश्वरलाई पिता वा बा भन्न सक्छौं। परमेश्वर हामीसँग त्यति नजिक हुनुहुन्छ र हुन चाहनुहुन्छ। अब त्यही कारणले गर्दा उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामी प्रार्थनाद्वारा परमेश्वर पितालाई आफ्नो कुराहरू भन्न सक्छौं। यो सब प्रभु येशूको कारणले गर्दा सम्भव भएको हो। प्रभु येशू ख्रीष्ट पिताको अनन्त योजना अनुरूप नै क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युबाट बौरी उठे पश्चात येशूले मरियम मग्दलेनी कहाँ देखा पर्नुहुन्छ। मृत्युबाट बौरी उठ्नु भए पश्चात येशू मरियम मग्दलेनी कहाँ देखा पर्नुहुन्छ र यसो भन्नुहुन्छ, जुन कुरा यूहन्ना 20:17 पदमा लेखिएको छ कि येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अझै माथि मेरो पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, म चाहिँ माथि मेरो पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु। प्रभु येशू ख्रीष्ट जो परमेश्वर पुत्र हुनुहुन्छ, उहाँकै क्रुसको कार्य र मृत्यु अनि गडाइको कारणले गर्दा परमेश्वरसँग नजिकको सम्बन्ध सम्भव भएको हो। येशूले परमेश्वर र हाम्रा बीचको सबै अवरोध, बाधा, दरार कलबारी क्रुस मार्फत हटाइदिनु भयो अनि उहाँमाथि विश्वास गरेका हुनाले हामी परमेश्वरसँग अत्यन्त नजिक र घनिष्ठ भएका छौँ। अब हामी उहाँलाई पिता, बा भन्न सक्छौँ। यो अति अद्भुत र सुन्दर छ। परमेश्वर पितालाई धन्यवाद भएको होस्। त्यही कारण बाइबलले 265 पटक भन्दा बढी परमेश्वरलाई पिता भनी सम्बोधन गर्दछ र पिता भनेर आफैलाई परमेश्वरले आफ्नो वचनमा प्रकट र घोषणा गर्नुभएको छ। अनि यो जान्न र थाहा पाउन अत्यन्त महत्त्वपूर्ण छ। अवश्य पनि त्यही कारणले गर्दा बाइबलले येशूमाथि विश्वास गर्नेहरूलाई परमेश्वरका सन्तानहरू भनी घोषणा गरेको छ। सँगै ती विश्वास गर्नेहरूलाई छोराछोरी भनी सम्बोधन गरिएको छ। यो अद्भुत सत्यतालाई गएको हप्ताको कार्यक्रममा हामीले सुन्दर तरिकाले व्याख्या गरेका थियौं र हामीले सुनेका पनि थियौं। मर्कुस 14:36 पदमा पनि येशूले पिता परमेश्वरलाई हे अब्बा, हे पिता भनी सम्बोधन गर्नुभयो। यस पिता भन्ने नामले हामीलाई परमेश्वरसँग अत्यन्त नजिक भएको र घनिष्ठ भएको कुरालाई व्याख्या गर्दछ। अनि यो सब प्रभु येशू ख्रीष्टको कारणले गर्दा भएको हो, जो हाम्रा पापहरूलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र मृत्युबाट बौरी उठ्नुभयो अनि परमेश्वर पितासँग मिलाप गराउनु भएको छ अनि उहाँमाथि विश्वास गर्नेको पाप क्षमा भएको छ र परमेश्वरसँग मिलाप भएको छ अनि एउटा नयाँ सम्बन्ध स्थापना भएको छ। परमेश्वर पिता हुनुहुन्छ र हामी उहाँका सन्तान भएका छौँ। यस सुन्दर वास्तविकतालाई एफिसी 4:6 यसरी व्याख्या गर्दछ, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। हो, यो सत्य हो। परमेश्वरले आफैलाई पिता भनी प्रकट गर्नुभएको छ, आफैलाई त्यसरी नै चिनाउनु भएको छ र सँगै उहाँ त्यस्तै हुनुहुन्छ। हामीले पनि त्यसरी नै चिन्न र उहाँ कहाँ नजिक आउन आवश्यक छ। यदि हामी मध्ये कसैको यस संसारमा पिता हुनुहुन्न भने वा हाम्रो अनुभव फरक छ भने पनि स्वर्गको परमेश्वर हाम्रो पिता हुनुहुन्छ। उहाँ प्रेमिलो, अनुग्रही, दयालु, कृपालु हाम्रा परमेश्वर पिता हुनुहुन्छ। म विद्यालयमा पढ्दै गर्दा मेरो एकजना शिक्षकले यसो भन्नुहुन्थ्यो, यस संसारमा हाम्रो सबैभन्दा धेरै निस्वार्थ भलाइ चाहने हाम्रो आफ्नै बुवा हुनुहुन्छ र हाम्रो बुवाले हामी उहाँभन्दा पनि बढी सफल र सबल भएको चाहनुहुन्छ। स्वर्गको परमेश्वर पनि त्यस्तै हुनुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ र सधैँ हाम्रो भलाइ र असल चाहनुहुन्छ। एउटा अत्यन्त अद्भुत सत्यता हामी भजन संग्रह 68:5 पाउन सक्छौँ, जहाँ यस्तो लेखिएको छ, परमेश्वर आफ्ना पवित्र निवास स्थानमा टुहुराहरूका पिता हुनुहुन्छ। लुका 12:32 पनि प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, हे सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। परमेश्वर पिताले हाम्रो भलाइ सोच्नुहुन्छ र उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा भएको मुक्ति, पाप क्षमा, अनन्त जीवन र स्वर्ग दिन चाहनुहुन्छ। उहाँले हाम्रो भलो चाहनुहुन्छ अनि यस पृथ्वीको जीवन पश्चात उहाँसँगै अनन्ततामा रहेको चाहनुहुन्छ। अनि उहाँ स्वर्गीय परमेश्वर पिता नै सृष्टिकर्ता हुनुहुन्छ र यस सृष्टिलाई सम्हाल्ने पनि उहाँ हुनुहुन्छ। जुन कुरालाई पहिलो कोरिन्थी 8 अध्यायको 6 पदले यसरी व्याख्या गर्दछ, तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ, अनि एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। हो, हाम्रो स्वर्गीय पिता अद्भुत र सुन्दर हुनुहुन्छ। हस्त श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आजका लागि बाइबलीय सन्देश यति नै। आज हामीले परमेश्वर पिताको विषयमा सुन्यौं र जान्यौं। अर्को हप्ता यसै समयमा अर्को विषयमा अध्ययन गर्ने नै छौं। तबसम्मका लागि यस प्रेमको सन्देश कार्यक्रमबाट म पास्टर गणेश बोगटी बिदा चाहन्छु। नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 01 51 56 138। फोन नम्बर पुनः एकपटक 01 51 56 138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 98 5 10 53 338, 98 5 10 53 338, 98 41 520 297, 98 41 520 297, 98 61 59 17 49, 98 61 59 17 49। हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।